दुईटा छोराछोरी, बुढो विदेश छ। यही रोडका किनारमा बल्ल चलबर बस्नु दिउँसो भयो। घर त गयो गयो, आफ्नो भयो। त्यही बसेको घर डुबाइदियो।
के चाहियो तपाईँलाई? राहत के भयो भने?
घाँस बाँसको बाटो सबै नि, अब त खोइ बस्ने व्यवस्था भयो, खानालाई भइगयो हुन्थ्यो।
यति बेला संयुक्त अपरेसन कमान्ड टिमले बाढी प्रभावित क्षेत्रमा डुबेका तथा बगाएका मानिसहरूको निवारणका लागि नेपाली सेनाको
नदोहोरिउन् र यदि दोहोरिहाल्यो भने पनि त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने तरिकाले यो हामीले अभ्यास गरेको हो। र यो अभ्यासको काममा सम्पूर्ण साथीहरू जो सहभागी हुनुभयो र यो एउटा डेमोमा आफूले सब
निकायहरूसँग गरिएको संवाद र समन्वयलाई यस सिमुलेसन अभ्यासमा समावेश नगरी जिल्ला विपद
यो किनारमा, किनार नजिकै घर थियो।
भाँडाकुँडाहरू छन् कि छैनन्? अलिअलि निकाल्न सक्नुभयो?
केही पनि छैन। केही पनि सकेन निकाल्न।
कतिजना हुनुहुन्छ?
दुईजना छौँ।
ल, अहिले तत्काललाई योबाट केही व्यवस्थापन हुन्छ, पछि बिस्तारै गरौँला है त।
त्यसै गरी हुन्छन्। यस्तो अवस्थामा विपद व्यवस्थापन टोलीले सिट हार्नेस, हाइल्यान्ड
कारण घटेका घटनाहरू र घरबार विहीन भएका व्यक्तिहरूको लागि तिनै तहको सरकारले संयुक्त कोषबाट पनि त्यसको चाहिँ पुनर्निर्माण र त्यसको पुनर्स्थापनाका कामहरू।
उपस्थित अतिथि महानुभावहरू, विपद व्यवस्थापन कार्यलाई सहज एवं सहजीकरण बनाउन नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल तथा अन्य सरकारवाला निकायहरूका उपस्थित राष्ट्रसेवकहरू एक आपसमा प्रभावकारी समन्वय कायम राख्दै हातमा हात मिलाउँदै उद्धार कार्यका लागि अगाडि बढिरहेका छन्। क्यारी मेथड, काँधमा बोकी सोल्डर क्यारी मेथड तथा नाडीमा समाई होइस्ट मेथड प्रयोग गरी पीडितहरूलाई उद्धार गरिरहेका छन्। यति बेला यी उद्धारकहरूमा आफ्नो ज्यानको कुनै परवाह छैन।